यो बाजे त तामाङको चाहिँ हुनुपर्ने खालको मान्छे हो कि।
कासारी मलाई पुन मगाएर ठिक छ हौ।
तिन पाने खानुपर्ने मान्छेले, तिन पाने खाने मान्छे त तामाङको जय हुनुपर्छ। अन्त
के रक्सी खाने सबै तामाङ हुन्छ रे यार?
ए भगवान्, भनेको जस्तो रक्सी त तामाङकै घरमा पर्छ नि त हो। काँडा खालको
अरू कहाँ पर्दैन त्यसो भए? रक्सीमा यार सकमा मिसाउनुहुन्छ क्या यार?
तिन पाने काँटा त तामाङको घरमा पाउँछ त हाम्रो।
अय्या रक्सी ओडी ओडी बा मामुनी कितना हँसाओगे यार।
होइन नि, आँखा कस्तो दुखिरहेछ।
यो मनले त्यो मनलाई छुन्न र मैच्याङको घरबार कहिले हो?
खै मेरो एउटा भएको च्याङ्बाको ठेगान छैन कहिले कहिले।
जिन्दगी साह्रै सिङ्गल हुनुभयो क्या मैच्याङ?
त्यस्तै हो, के गर्नु, तपाईँको जस्तो वरिपरि भुँडी छैन।
वरिपरि सिङ्गल पनि के साह्रो सिङ्गल भयो हौ। बोदामको जोडी छ हाम्रो मैच्याङको जोडी भन भन्छन् हो र।
हो मैच्याङ अब च्याङ्बा बिना खल्लै छ टिकटकतिर, अन्त के गर्नु हो। बरु यसो मिलाइदिनु न एउटा गतिलो।
कासलाई मिलाउने हो कासको आनी आनी बुढो बोक्ने उमेरमा यार सकमा बोक्दै हिँड्ने भने कसलाई पताउँछ
के गर्नु त अब, जाडियालाई जागाइ नै लाउनु भएन।
जाने यार। यहाँ त कतिले म छु म छु भन्छ नि हो र।
यता यता पठाइदिनु नि।
ए जा गाई गाई उता गएर पर्पज हान, गाई उता पर्पज हान, पर्पज गाई पर्पज हान। मैचाले यसो गऱ्यो भने मलाई लड्डु खुवाउनु पर्छ क्या रे।
रोटी र रक्सी खुवाइदियो होला हौ बाजे।
कसले
मैले
कसलाई?
तपाईँलाई हो।
मैचाङको बिहेमा त म त मैचाङको बिहेमा त नाच्ने मलाई क्षम्ती
खै बिहे गर्ने त भनेको गतिलो खालको च्याङ्बै भेटेको छैन।
गातिलो खालको मतलब के लेङ्गाला नाच्छ यो छ नि त यहाँ संसारमा कति छन् कति मान्छे।
के गर्नु त अब, के भन्छ अरे, आँखा फुटेन मैचाङसँग। अन्त
मैच्याङ दोरी काम दोरी
गोरी त आउँदैन मलाई।